नमस्कार, म रामप्रसाद घिमिरे, विद्युतीय यातायात स्वरोजगार सेवा प्रणालीको अध्यक्ष, साथै सिटी ड्राइभिङ स्कुलको सञ्चालक। र हामीले अहिले यो सफा टेम्पो चालकको ट्रेनिङ जुन चाहिँ हामीले देशभित्र रहेका बेरोजगार युवा युवती, अब जुन चाहिँ राज्यको पहुँचभन्दा बाहिर रहेकाहरू तर समाजमा केही गर्न चाहन्छु, आर्थिक अभाव छ भन्ने चाहिँ कोही हुनुहुन्छ भने त्यसमा हामीले चाहिँ उहाँहरूलाई सिपमूलक तालिम प्रदान गर्ने, लाइसेन्स प्राप्त भइसकेपछि रोजगारीको पनि व्यवस्था गर्ने गरी हामीले चाहिँ यो एउटा अभियानकै रूपमा दक्ष जनशक्ति उत्पादन गरी यो विशेष गरी सफा टेम्पो जुन विद्युतीय गाडी तीन पाङ्ग्रे सवारी साधन चालकको लागि महिला र पुरुषहरू लाई सहभागी गराउने हिसाबले हामीले यो योजनाहरू अगाडि ल्याइरहेछौँ। अब हामीले यसको चाहिँ अब निश्चित एउटा क्राइटेरिया मापदण्ड पनि बनाएका छौँ। पहिलो भनेको हाम्रो एक नम्बर कुरा के हुनेछ त भन्दा सवारी जुन सञ्चालनको लागि चाहिने आवश्यक तयारीहरू, जस्तो पहिला त चलाउन जान्ने हुनुपऱ्यो, चलाउन सिक्ने र त्यस पछाडि तपाईँको चाहिँ अब त्यो सँगसँगै सिपमूलक जुन तालिम लिइसकेपछि त्यसको लाइसेन्स प्राप्त नहुन्जेलसम्म हामीले स्कुलिङ गर्ने, त्यसभन्दा पछाडि फेरि हामीले दोस्रो चरणमा लाइसेन्स प्राप्त भइसकेपछि अब सडकमा चलाउन सक्ने जुन चाहिँ सडक नियमका कुराहरू, ट्राफिक नियमका कुराहरू, मेकानिकल कुराहरू लगायतको यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ फेरि पुनः जस्तो लाइसेन्स प्राप्त भइसकेपछि पनि उसले चाहिँ रोडमा ढुक्कले चलाउन सक्छ भन्ने हुन्न, त्यसलाई पुनः चाहिँ तालिमको व्यवस्था गर्ने र उहाँहरूलाई अब त्यो तालिमको लागि आवश्यक पर्ने खर्चहरू जुन चाहिँ अब लाग्ने खर्चहरू हुन्छ, सिक्दाखेरिको खर्च, त्यस पछाडि लाइसेन्स लिँदाका राजस्वका खर्चहरू, ती विविध खर्चहरू हुन्छन्, ती खर्चहरूलाई चाहिँ हामीले अहिले विभिन्न सङ्घ संस्थाहरू मार्फतबाट हामीले पहल गरेर त्यो चाहिँ जुन लागत रकमहरू चाहिँ उहाँहरूलाई अहिले संस्थाहरूले लगानी गरिदिने र पछि उहाँको चाहिँ लाइसेन्स प्राप्त भएर हामीले रोजगारी पनि हामीले नै उपलब्ध गराउने भइसकेपछि रोजगारी पछि उहाँहरूले क्रमिक रूपमा त्यसलाई सानो सानो रकम गरी तिर्दै जाने गरी एउटा चाहिँ हामीले त्यो सुविधा पनि प्रदान गरेका छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको देशभित्र रहेर बेरोजगार भएका जो युवा युवती हुनुहुन्छ, कतिपय विदेश जाने मानसिकतामा हुनुहुन्छ, विदेश जानलाई पनि 2-4 लाख लगानी गर्नुपर्ने हुन्छ, त्यो लगानी नगरिकन अहिले हाल उहाँहरूको कुनै पनि लगानी बिना चाहिँ हामीले तालिम प्रदान गर्ने र तालिमको समापनपछि हामीले लाइसेन्स प्राप्त भइसकेपछि रोजगारी दिएर उहाँले कमाएर तिर्ने खालको चाहिँ एउटा वातावरण सिर्जना गर्ने र हामीले सकेको चाहिँ देशभित्र रहेका बेरोजगार युवा युवतीहरूलाई चाहिँ हामीले यो खालको चाहिँ एउटा सफा टेम्पो, विद्युतीय सफा टेम्पो जो इलेक्ट्रिक सवारी साधन हो, त्यसले चाहिँ तपाईँको चाहिँ उहाँहरूको रोजीरोटी र उहाँको जीवनस्तरमा चाहिँ केही परिवर्तन ल्याउन सकिन्छ भन्ने चाहिँ मुख्य उद्देश्य हाम्रो चाहिँ त्यो पनि रहेको छ। अब सामान्यतया एकजना महिला चालकले अहिले नेपालमै बसेर आफ्नै घरमा बसेर 10-12 घन्टा खट्दाखेरि उहाँहरूले 35-40 हजार रुपियाँ चाहिँ उहाँहरूले चाहिँ मासिक रूपमा इन्कम गर्नुभएको छ चालकहरूले भने स्वरोजगार महिलाहरूले हाराहारी लाख रुपियाँको चाहिँ हाराहारीमा चाहिँ उहाँहरूले मासिक रूपमा आम्दानी गर्नुहुन्छ। अब अहिले हाम्रो सफा टेम्पो भनेको नयाँ टेक्नोलोजी अन्तर्गत सञ्चालनमा छ। पुराना सिस्टमहरू हटाएर हामीले ती सवारी साधनलाई पूर्ण रूपले चाहिँ नयाँ संरचनामा लगेका छौँ, आधुनिक सिस्टममा छ। त्यसका ब्याट्रीहरूको टिकाउ चाहिँ 8-10 वर्ष चल्ने खालका ब्याट्री, लिथियम ब्याट्रीहरू छन् भने त्यसै गरी अहिले हाम्रो चाहिँ त्यो मोटर डिफेन्सल जुन कन्ट्रोलरहरूको सबै हामीले संरचना चेन्ज गरेका छौँ। जुन नेपाल सरकारले 20 वर्षको सट्टामा विद्युतीय गाडीलाई 30 वर्ष गर्ने भनिसके पछाडि हामीले त्यो सबै नयाँ पुरानो सिस्टम सबै हटाएर त्यसको चाहिँ नयाँ सिस्टममा हामीले यसलाई रूपान्तरण गरेका छौँ र हामीले यो क्षेत्रलाई चाहिँ एउटा विद्युतीय सवारी साधनलाई एउटा अभियानकै रूपमा चाहिँ हामीले सञ्चालन गरेका छौँ। हाल अहिले यो सफा टेम्पो नेपालमा अब सार्वजनिक सवारी साधनको रूपमा त यो लगभग 20-25 वर्ष अगाडिदेखि सञ्चालनमा छ। अब यो विद्युतीय गाडीहरूमा अहिले अधिकांश महिला चालकहरू छन् र महिला स्वरोजगार अनि एकल महिलाहरू जो चाहिँ तपाईँको चाहिँ आर्थिक अवस्था चाहिँ अब को चाहिँ सुधारको क्रममा हुनुहुन्छ जस्तो महिला चालकहरू भन्ने बित्तिकै तपाईँ के छ त भन्दा नेपालमा पहिलो सार्वजनिक सवारी चालकहरूमा भनेको सफा टेम्पूबाटै सुरु भएको छ। करिब यो चाहिँ सफा टेम्पू हाम्रो 700 को हाराहारीमा हो। अब यसमा अहिले हाल सञ्चालनमा रहेको 600 हाराहारीमा अहिले सञ्चालनमा छन्। केही गाडीहरू चाहिँ अब चल्न नसकिने अवस्थामा छन्, ती पनि क्रमिक रूपमा अब चल्दैछन्। र अब चालकको कुरा गर्दा लगभग 80% चाहिँ महिला चालक, महिला स्वरोजगार, एकल महिलाहरू जो चाहिँ तपाईँको चाहिँ यही क्षेत्रमा लागेर केही गर्न सकिन्छ कि भनेर उहाँहरू सङ्घर्षरत हुनुहुन्छ। र अब पनि हाम्रो लक्ष्य पनि के हो त भन्दा अधिकांश तपाईँको चाहिँ अरू क्षेत्रमा काम गर्न नसकेकाहरूलाई हामीले यहाँ अवसर प्रदान गर्ने, हामीले हातेमालो गर्ने र सहयोग गर्ने, आर्थिक ऋणदेखि लिएर हामीले चाहिँ बैङ्किङ फाइनेन्सहरू चाहिँ सँगको चाहिँ एउटा सहकार्यमा स्वरोजगार उत्पादन मुख्य अभियानको रूपमा रहेको छ। सम्पर्कको लागि चाहिँ तपाईँहरूले हाम्रो विद्युतीय यातायात व्यवसाय स्वरोजगार प्राली सातो बाटो अथवा सिटी ड्राइभिङ स्कुल प्राली धापाखेल ललितपुरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो सिटी ड्राइभिङ स्कुलको फेसबुक पेजबाट सम्पर्क गर्न सक्नुहुनेछ।